के हो भने अब काठ छ यहाँ अलग्गै बसेको
माथि पोखरीदेखि छोडेको रोड चाहिँ रोड चराउँदा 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 तल त्यो हाइवेको तल खोलाको छेउसम्म झार्दै।
पाँचवटा चाहिँ बनाइहाल्नु क्या, अहिले बनाउँदै गर्नु।
के गर्छ महादेवकोले रोकिदिएको छ त्यहाँ। त्यो आज फाइदा भयो।
बडको
उता बारीमा
यहाँ
कसले धेर खान्छ किन घुम्नु गाईले रुच्दैन।
मेरो बडको
त्यो भाँडो त्यसमा के भैँसी हाल्नु त्यहाँ?
रामलालको बारीमा
अर्को डेक्ची ल्याउनु पर्ने भयो।
धेरै खान्छ, पटङ छेर्छ कि यतिखेर ओछ्याउनु सोतर पनि छैन, घाँस पनि खाएर उठिँदैन। अनि बारीमा घुमाएको बारी छेर्छ माथि त। टोलदेखि माथि।
त्यो धुप लिएर घुम्ने चाहिँ बुबा हुनुहुन्छ। अनि आफूले हाम्रो गोठ धुप काम हुँदैछ।
अनि उता त यिनीहरू म सिक्किममा हुँदा चाहिँ एकैचोटि
जता जता बसेको हुन्छ हुन त।
सबै अनि खसीले जिउँदै राख्ने मासु बनाएर
ल ल शुभ लगन भयो, छोडिदियो है।
अनि राईहरू फेरि खसी बाख्रा नखाने नखाने, अनि उनीहरूको लागि कुखुरा
अहिले।
बनाएर पकाएर दिनु पर्दैन। यसपालि मकै हुँदैन। किन झारले छोपेर होइन
खै आउँछु भनेको।
एकदम मकै त्यसो छोरा भएर मकै गएको किन्ने गएको नि त्यो मकै किन हात
त्यो माथि दाग।
त्यसलाई घाँस काटेर
यहाँबाट कि भोट हो रानीपुलमा।
त्यही घाँस काटेर ती खाना दिइहाल्यो त्यो।
त्यो पैसा राख्ने।
पैसा र बाँच्यो
300मा चाहिँ मिलेको गयो त्यो भन्दा।
अनि
160 मैले गरेको।
अनि 1000 पैसा कमाएर ल्याएछ तेरो बाउले।
अब त मान्छेले बाँध्ने मात्र। यो झोलामा पनि बाँध्ने।
त्यो मेरो झोला।